गान्धारी, म चाहिँ अहिले सारङ्गी बजाउँदै आइरहेको छु। मलाई चाहिँ सारङ्गी चाहिँ मेरो ड्याडीले नै सिकाउनु भएको हो।
कान्छी छोरीले एसएससी दिएर बसेको थियो, किन मादल ट्राई नगर्ने, गर न भनेर मैले उ गरेको। ऊ त एकदम खुसी भयो होइन, खुसी भएर उसले मादल सिक्न थाल्यो, सिकाउन थाल्यो। अनि त्यसपछि अनि हाम्रो नै फ्यामिली टिमै बन्न थाल्यो त्यसपछि।
नमस्कार, मेरो नाम दृष्टि गान्धारी। मलाई आफ्नो कला देखाउनको लागि र आफ्नो बुबासँग यसरी त्यो म्युजिकहरू प्रस्तुति गर्न चाहिँ एकदमै रमाइलो लाग्छ। मलाई भित्रबाट खुसी हुन्छ।
टिप्सहरू दिनुहुन्छ, पैसाहरू दिनुहुन्छ, तिमीहरूको म्युजिक एकदमै राम्रो छ भनेर। अनि त्यो उठेको पैसामा चाहिँ हामीले केही पैसाबाट चाहिँ अब अलि दिनदुखी गरिब जसले अलिकति अब किताब कापी कलमहरू किन्न सक्दैनन् उनीहरूलाई चाहिँ हामीले चाहिँ 8-10 जना बच्चाहरूलाई चाहिँ किताब कापी कलम किन्ने, झोला किन्ने, अब केही पैसाहरू दिने उनीहरूको परिवारलाई जो एकदमै असहाय छन्। त्यो
के म नेपाली होइन र, के मलाई माया
अब हाम्रो त्यो म्युजिकबाट चाहिँ बोली नआउने बच्चाहरूको बोली आएको छ। उनीहरू अब जस्तै सामाजिक कार्यहरूमा अब उनीहरूले वेटिङ, लिसनिङ, सेयरिङका कुराहरू गर्न सकेका छन्।
के म नेपाली होइन र, के मलाई माया छैन र, बाजेले खामु गाडेको धुरीको डोब छैन र, के म नेपाली होइन र,
के म नेपाली होइन र,
के मलाई माया छैन र, बाजेले खामु गाडेको धुरीको डोब छैन र, के म नेपाली होइन र।
दाइ कस्तो राम्रो कस्तो मिठो बजाउनु भयो, गाउनु पनि भयो होइन। खास यो के थियो अहिले तपाईँहरूले बजाइरहनु भएको, गाइरहनु भएको कुराहरू?
धन्यवाद। हामीले अहिले गाइरहेको चाहिँ गन्धर्व गीतहरू नै हो, प्रायः गन्धर्वहरूले गाउने गीतहरू हो, जुन चाहिँ अब हाम्रो बाउबाजेदेखि लिएर पालादेखि नै यो गन्धर्व गीतहरू गाएर गाउँ गाउँमा हिँड्ने, गाउँ गाउँमा गएर चाहिँ अब सारङ्गी बजाएर यस्तो गीतहरू गाएर चाहिँ आफ्नो परिवार जीवा परिवार पाल्ने काम भनौँ न, त्यसरी गर्थे। अहिले चाहिँ अब हामीले अब गाउँ गाउँ जानुको सट्टा आफ्नो संस्कृति परम्परालाई जोगाइराख्नुको लागि अब यस्तो रेस्टुरेन्टहरूमा, अब विभिन्न इभेन्ट्सहरूमा, कार्यक्रमहरूमा गएर बजाउँछौँ हामीले।
ठ्याक्कै अहिले हामी यो अब कुरा गर्दा चाहिँ काठमाडौँ गेस्ट हाउसमा छौँ, यहाँ गार्डन छ होइन, यहाँ तपाईँहरूले गाइरहनु भएको छ, अगाडि श्रोताहरू पनि यहीँ आउने टुरिस्टहरू हुनुहुन्छ। यो कहिलेदेखि सुरु गर्नुभयो, कसरी यो सुरु गर्नुभयो?
यो त लगभग हामीले सुरु गरेको 2012 भनेपछि लगभग 14-15 वर्ष भइसक्यो यहाँ बजाउन थालेको। सधैँ हामी बेलुकामा बजाउँछौँ, बेलुकामा बजाएर अब यहाँ टुरिस्टहरूलाई मनोरञ्जन गराउने, नेपालीहरूलाई मनोरञ्जन गराउने र त्यसपछि के अरे आफ्नो साथसाथै आफ्नो सारङ्गीलाई, आफ्नो लोक पहिचानलाई, लोकगीतहरूलाई, आफ्नो गन्धर्व गीतहरूलाई चाहिँ प्रमोट पनि गर्ने। त्यो हिसाबले चाहिँ हामी विशेष गरी लोक परम्परागत गीतहरू नै बढी गाएर चाहिँ हामी टुरिस्टहरूलाई, नेपालीहरूलाई मनोरञ्जन दिन्छौँ।
तपाईँहरू यहाँ मात्र गाउनुहुन्छ कि यस्तो अरू रेस्टुरेन्टहरू, अरू होटलहरूमा नि जानुहुन्छ?
जान्छौँ हामी, के अरे हामीलाई अरू अरू रेस्टुरेन्टबाट पनि बजाउन आउँछ।
धेरै ठाउँ।
जस्तै अब टुरिस्टहरूको ठुलो जम्मा भयो भने, टुरिस्टहरू धेरै आयो भने नेपाली कल्चरहरू, म्युजिकहरू, सारङ्गीहरू खोज्यो भने त्यस्तोमा बोलाउँछ, हामी गएर बजाउँछौँ। अब अरू इभेन्ट्सहरूमा पनि जान्छौँ, बजाउँछौँ। जस्तै कुनै ठाउँहरूको केहीको प्रमोसनहरू गर्नु पऱ्यो भने त्यस्तोमा गएर बजाउने पनि गर्छौँ।
खास यो त फेरि हाम्रो प्योर नेपाली लोकल अझ गन्धर्वको कम्युनिटीको भयो होइन, टुरिस्टहरूले कसरी लिनुहुन्छ यसलाई, तपाईँहरूले कस्तो पाउनुहुन्छ?
हजुर हजुर, एकदमै। अब उनीहरू त अब त्यो अब गिटार, ड्रम सेट्स, अब अरू बाजाहरू त उनीहरूकै देशमा सुनेर देखेर आफै बजाएर आएका हुन्। अब हामीले यसरी पर्फर्मेन्स गर्दाखेरि, यसरी बजाउँदा चाहिँ तिमीहरूको म्युजिक एकदमै राम्रो छ, अनि यसरी यसलाई नै अपग्रेड गर्दै, यसरी कल्चरहरूलाई प्रमोसन गर्दै, प्रिजर्भ गर्दै अगाडि बढ्नु हामीले खोजेको नै यस्तै खाले म्युजिक हो, हामी सुन्न चाहन्छौँ। अब कति विदेशीहरू त खोज्दै खोज्दै आउनुहुन्छ के अरे यहाँ सुन्नको लागि। यसरी हामीले चाहिँ हामीलाई चाहिँ उल्टो हामीलाई मोटिभेसन पनि गर्नुहुन्छ उहाँहरूले, एकदमै राम्रो म्युजिक छ, हामीले जुन खोजेका म्युजिकहरू नेपाल आउँदा यस्तै म्युजिकहरू भनेर।
यसको मोटिभ चाहिँ खास के हो, के को तपाईँहरू के को लागि यो गरिरहनु भएको छ कि यतिकै इन्टरटेनमेन्टको लागि हो कि अरू के छ?
यस्तो हो, अब एउटा कुरा त अब हामीले बजाएपछि केही न केही त्यो एउटा अब घर परिवार सञ्चालन गर्नको लागि पनि भइहाल्यो होइन। साथसाथै अब गीत सङ्गीतलाई प्रमोट गर्ने भइहाल्यो। विशेष गरी हाम्रो उद्देश्य भनेको चाहिँ पुस्तान्तरण गर्ने हो सारङ्गी मादल यिनीहरूलाई चाहिँ, जसले चाहिँ अब मैले जानेको कुरा चाहिँ मेरो नानीहरूले जानुन्, सिकुन्, बजाउन्, जसले गर्दाखेरि चाहिँ सबैले देखुन्। अब मैले सिकाएपछि उनीहरूले जान्छ, उनीहरूले सिकाएपछि उनीहरूको फेरि आउने नयाँ जेनेरेसनले जान्छ। त्यसरी चाहिँ जेनेरेसन को लागि पनि एउटा पुस्तान्तरणको लागि पनि।
सन् 2012 देखि भन्नुभयो, टिम के एउटै छ कि टिम फेर्नु भएको छ कि कसरी सुरु भयो?
यस्तो छ। पहिला चाहिँ अब हामीले विशेष गरेर भन्नुपर्दा म चाहिँ 2011 देखि 2013मा इन्डियामा म्युजिक थेरापिस्ट, म आफै म्युजिक थेरापिस्ट हो।
ए हजुर,
पढेर आएपछि चाहिँ त्यसपछि हामीले एउटा यहीँ ठमेलमा सबै साथीहरू मिलेर चाहिँ सारङ्गीहरू बजाउने, मादलहरू बजाउने गर्थ्यौँ। अनि त्यसपछि हामीले चाहिँ अब हाम्रो म्युजिक कल्चरलाई चाहिँ, हाम्रो परम्परालाई चाहिँ जोगाइराख्नु छ, टुरिस्टहरूलाई, विदेशीहरूलाई, पर्यटनहरूलाई चाहिँ देखाउनु छ, हामीलाई ठाउँ दिनुहोस्, स्पेस दिनुहोस् बजाउनको लागि भनेर हामीले चाहिँ हाम्रो राजन सरसँग चाहिँ कुरा राख्यौँ। उहाँले एकदम हाम्रो काठमाडौँ गेस्ट हाउसको सर हुनुहुन्छ, उहाँसँग चाहिँ एप्रोच गरेपछि उहाँ एकदमै खुसी भएर चाहिँ हामीलाई चाहिँ यहाँ स्पेस दिनुभयो बजाउनको लागि।
राजन सर भने? ए हजुर हजुर।
अनि हामीले बेलुकामा सधैँ पर्फर्मेन्स गर्ने र हाम्रो टिममा चाहिँ हामी अरू नै साथीहरू थियौँ, हामी 5-6 जना साथीहरू। अब कोही अब फरक टिम थियो।
यो अहिले हामीले देखाए भन्दा फरक टिम हुनुहुन्छ।
त्यसपछि हामीले कन्टिन्यू बजाउन सुरु गऱ्यौँ। अब कोही साथीहरू अब बाहिर जानुभयो, कोही पढाइतिर, कोही राजनीतितिर, छुट्टा छुट्टै हुँदा हुँदै बिस्तारै बिस्तारै अनि त्यसपछि अब लकडाउनपछि मेरो नानीले पनि सारङ्गी सिक्दै गऱ्यो, अनि ऊ पनि अनि बजाउन थाल्यो। अनि हामी अर्को टिम थियौँ। अनि त्यसपछि नानी म कन्टिन्यू हुँदा हुँदै अरू साथीहरू पनि बजाउँदा गर्दै फेरि साथीहरू अब कहिले काम पर्ने के पर्ने त्यो हुँदाखेरि अनि फेरि नानीले, मेरो कान्छी नानीले, कान्छी छोरीले एसएससी दिएर बसेको थियो, किन मादल ट्राई नगर्ने, गर न भनेर मैले गरेको। ऊ त एकदम खुसी भयो होइन, खुसी भएर उसले मादल सिक्न थाल्यो, सिकाउन थाल्यो। अनि त्यसपछि अनि हाम्रो नै फ्यामिली टिमै बन्न थाल्यो। त्यसपछि
जस्तो तपाईँ नानी भन्नुभयो होइन, यो तपाईँहरूको फ्यामिलीभित्रकै टिम हो? कस्तो को को हुनुहुन्छ?
दुईवटा मेरो छोरीहरू भइहाल्यो, सारङ्गी बजाउने ठुलो छोरी भयो, मादल बजाउने सानो छोरी भयो।
हजुर। ए उहाँहरूको नाम चाहिँ?
ठुलोको नाम अनु गान्धारी, अहिले ब्याचलर फोर्थ इयर पढ्दैछ।
हजुर।
अब सानीको चाहिँ दृष्टि गान्धारी, ऊ चाहिँ अहिले भर्खर एसएससी दिएर सकेर बसेको।
तपाईँहरूले यसरी कार्यक्रम गर्नुहुन्छ, साङ्गीतिक कार्यक्रमहरू यस्तो माहौलमा होइन, योबाट उठेको पैसाहरू चाहिँ सहयोग गर्ने त्यस्तो के के गर्नुहुन्छ खास?
अब यस्तो छ, हामीले बजाउँदाखेरि अब पर्यटनहरू विदेशीहरू खुसी भएर चाहिँ हामीलाई केही टिप्सहरू दिनुहुन्छ, पैसाहरू दिनुहुन्छ, तिमीहरूको म्युजिक एकदमै राम्रो छ भनेर। अनि त्यो उठेको पैसामा चाहिँ हामीले केही पैसाबाट चाहिँ अब अलि दिनदुखी गरिब जसले अलिकति अब किताब कापी कलमहरू किन्न सक्दैनन् उनीहरूलाई चाहिँ हामीले चाहिँ 8-10 जना बच्चाहरूलाई चाहिँ किताब कापी कलम किन्ने, झोला किन्ने, अब केही पैसाहरू दिने उनीहरूको परिवारलाई जो एकदमै असहाय छन्, त्यो चाहिँ गरिरहेका छौँ। त्यो चाहिँ कन्टिन्यू गरिरहन्छौँ हामी। वर्षै पछि 6-6 महिनामा कति पैसा कलेक्सन हुन्छ त्यसमा डिपेन्ड हुन्छ र त्यो पैसाबाट चाहिँ अनि हामी केही पैसा छुट्याएर चाहिँ बच्चाहरूलाई कलम कापी किताब यही कुराहरूमा खर्च गर्छौँ हामीले चाहिँ।
खास सङ्गीत र जीवन त यसरी जोडिने रहेछ होइन?
हजुर, अब के अरे यसो उठेको पैसामा अलिकति खर्च पनि गर्ने, आफूलाई खर्च पनि हुने।
आज र मैले भातै र खायो तिउन त गाबाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको। आज र मैले भातै र खायो तिउन त गाबाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको। गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको।
दाइ, तपाईँले जस्तो अघि म्युजिक थेरापी पढेँ भन्नुभयो, त्यहाँ आउनुभयो, यसरी कन्ट्रिब्युट गरिरहनु भएको छ होइन, तपाईँले खास सङ्गीतलाई कसरी बुझ्नुहुन्छ, के रहेछ यो चिजहरू?
हजुर हजुर। अब म्युजिक मैले चाहिँ अहिले नै भनिसकेँ, 2011देखि 2013मा चाहिँ मैले इन्डियाबाट क्लिनिकल म्युजिक थेरापीमा पोस्ट ग्रेजुएट डिप्लोमा सकेर आएपछि चाहिँ नेपालमा रहेको विभिन्न अर्गनाइजेसनहरू, यो जुन न्युरोलोजी डिसअर्डर भएका बच्चाहरू, autism, Down syndrome, learning disability, ती बच्चाहरूलाई चाहिँ थ्रु म्युजिकबाट चाहिँ हिल गर्न सकिन्छ, जसले चाहिँ उनीहरूको संसारमा, सामाजिकमा, उनीहरूको बोलीमा, उनीहरूको बिहेभियरमा, व्यवहारमा कसरी हामीले चाहिँ म्युजिकबाट चाहिँ उनीहरूको दैनिकी जीवनलाई चाहिँ सहजीकरण बनाउन सकिन्छ।
त्यो सम्भव छ?
त्यो हामीले प्र्याक्टिकल रूपमा गरेका पनि छौँ र यो मैले चाहिँ कुनै यो के अरे मिथ भनेको होइन, यो चाहिँ एउटा रिसर्चको आधारमा भनेको कुरा हो, जुन चाहिँ वर्षौँदेखि रिसर्च गरेर म्युजिक थेरापीले पनि यी बच्चाहरूलाई चाहिँ काम गर्छ भनेर चाहिँ एउटा रिसर्च बेसमा रहेको कुरा हो।
हजुर।
र हामीले अब प्र्याक्टिकली रूपमा काम गर्दा नि कति अब हाम्रो थ्रु म्युजिकबाट चाहिँ बोली नआउने बच्चाहरूको बोली आएको छ। उनीहरू अब जस्तै सामाजिक कार्यहरूमा अब उनीहरूले वेटिङ, लिसनिङ, सेयरिङका कुराहरू गर्न सकेका छन् थ्रु म्युजिकबाट। उनीहरूको अब मोटर स्किलहरूमा काम हुन्छ, जस्तै टिप्ने, मुभिङ गर्ने, ह्यान्ड्स मुभमेन्ट्सहरू, बडी मुभमेन्ट्सहरूको कुराहरू आउँछ, तिनीहरूलाई म्युजिकले कसरी सपोर्ट गर्ने भन्ने कुराहरू आउँछ। अब यस्तै यस्तै कुराहरूलाई चाहिँ थ्रु म्युजिकबाट चाहिँ हामी ती बच्चाहरूलाई चाहिँ सपोर्ट गर्न सकिन्छ। एउटा सङ्गीतलाई एउटा हिलिङको प्रोसेसको रूपमा लान सकिन्छ, जुन चाहिँ मैले चाहिँ इन्डियाबाट चाहिँ पढेर आएपछि चाहिँ यी कुराहरू चाहिँ अहिले 10-11 वर्ष, 12-13 वर्ष भयो, यी कुराहरू चाहिँ मैले कन्टिन्यू विभिन्न यही शारीरिक तथा मानसिक अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ मैले म्युजिक थेरापी गरिरहेको छु।
तपाईँले इन्डियामा पढेँ भन्नुभयो।
हजुर।
इन्डियामा पढ्दै गर्दा जस्तो त्यहाँ पुगेपछि तपाईँ अहिले त वेस्टर्न म्युजिकहरू अझ धेरै इन्फ्लुएन्स भइरहेको होइन, हाम्रो लोकगीतहरू मर्दै गइरहेको भन्ने गुनासोहरू पनि छ। तपाईँलाई चाहिँ यतैप्रति आफैतिर फर्किनको लागि चाहिँ केले प्रेरित गर्यो खास?
यस्तो म आफै पहिला पनि अब म आफै गन्धर्व हो, मेरो फ्यामिली ब्याकग्राउन्ड नै अब सारङ्गी नै बजाएर हुर्केको हो। मेरो बाबाले नि सारङ्गी नै बजाउनु भयो, हजुरबाले नि सारङ्गी नै बजाउनु भयो, त्यहाँभन्दा पहिला जिजुबाजेले नि सारङ्गी नै बजाउनु भयो। मैले नि त्यसपछि बाबासँग सिकेँ, त्यो सारङ्गीलाई कन्टिन्यू गरेँ मैले पनि। त्यही सङ्गीतलाई कन्टिन्यू गर्दा मैले इन्डिया जाने चान्स पाएँ, पढेर आएँ। अनि त्यसपछि नेपालमा अब
अझ परिष्कृत बनाएर।
त्यसलाई अझै नयाँ ढङ्गले चाहिँ अब परिष्कृत गर्ने मौका पाएँ।
हजुर हजुर,
र अब थेरापीमा चाहिँ यही युज गर्छ भन्ने छैन। अब यो बजाउने पाटो र त्यहाँ थेरापीमा गर्ने प्रोसेस चाहिँ अलिक डिफ्रेन्ट छ।
त्यहाँ जे आवश्यक पर्छ त्यो नै गर्नुहुन्छ।
त्यहाँ चाहिँ अब जुनसुकै म्युजिकहरू एप्लाई गर्न सकिन्छ। अब यहाँ चाहिँ हामीले ठेट नेपाली लोकगीतै गर्छौँ। त्यहाँ चाहिँ अब हामीले गिटार पनि, हार्मोनियम पनि, मादल पनि, सारङ्गी पनि, अब क्लाइन्टको प्रकृति नेचर हेरेर चाहिँ हामी म्युजिकहरू एप्लाई गर्छौँ त्यहाँ चाहिँ।
जस्तो तपाईँले अघि आफ्नो बाल्यकालको कुरा गर्नुभयो नि त, घरमै त्यो बजाएको हेरेर हुर्केको भन्नुभयो, त्यो कस्तो खालको माहौल थियो, कस्तो हुन्थ्यो त्यो बाल्यकाल सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ आफ्नो?
हजुर। अब यस्तो अब के हुन्थ्यो भन्दाखेरि अब बाबाहरू अब त्यति घर बस्नुहुन्थेन, अब बाबाहरू अब सारङ्गी लिएरै हिँड्नुहुन्थ्यो गाउँ गाउँतिर। अब त्यसपछि अब हामीले अब बाबाहरूले घरमा आएको बेलामा बजाएको देखेको बेलामा त्यही यसरी नै यसरी बजाउने रहेछ भनेर सिकियो। अब त्यो बाबाहरूसँग त्यति अब धेरै अब घुलमेल भएर, किन भन्दाखेरि हामी अब घरमा बस्ने, बाबा आमा बाहिर अब सारङ्गी लिएर जानुहुन्थ्यो। हाम्रो अब त्यो
जीविकाको पाटो यहीसँग जोडिन्थ्यो।
जीविकाको पाटो नै यो सङ्गीतै हो हाम्रो। किन भन्दाखेरि बाआमाले पनि त्यसरी हुर्काउनु भयो, अब हामीले चाहिँ नयाँ ढङ्गले गयो।
ए हजुर।
हामी चाहिँ थेरापी अब सङ्गीतबाट चाहिँ उपचारतिर लाग्यो बा र त्यसमा जीवन पाल्न लाग्यो। बाआमाले चाहिँ अब एउटा मान्छेहरूलाई मनोरञ्जन दिएर सञ्चार गरेर एउटा घटनाहरूलाई गीत बनाएर त्यसरी गर्नुभएको थियो भने वे मात्रै डिफ्रेन्ट हो, जीविकोपार्जन गर्ने चाहिँ यही सङ्गीतै हो। सारङ्गी बजाएर बाआमाले हामीलाई पाल्नु भयो, हामीले सारङ्गी अलि डिफ्रेन्ट वेबाट बजाएर हाम्रो परिवार पालेका छौँ।
जस्तो अब गन्धर्व कम्युनिटीको कुरो गऱ्यो भने झलकमान गन्धर्वहरू हामीले पढेरै आयौँ होइन।
हजुर हजुर हजुर।
खास तपाईँले चाहिँ आफ्नो कम्युनिटी अनि यी म्युजिकहरूलाई चाहिँ कनेक्ट गर्दा केले कनेक्ट गर्छ, यो कहाँदेखि आयो, कसरी तपाईँहरूको जीवनमा जीवनशैलीसँग जोडियो भनेर कसरी थोरै?
यो त अब यो त यस्तो अब यो त हाम्रो अब पहिला एउटा अब त्यो मिथ भनौँ अब के भनौँ होइन, अब त्यो बाबाहरूले हजुरबाहरूले भन्दै आएको कुराहरू त्यो बेलामा गन्धर्वले सारङ्गी बजाउँथे अरे, अप्सराहरू नाच्थे अरे। अब त्यही हुँदा हुँदै त्यसरी चल्दा चल्दै सारङ्गी नाच यसरी चल्दा चल्दै अब त्यो गन्धर्वहरूले बजाउँदै बजाउँदै आउँदाखेरि चाहिँ अब सारङ्गी बजाउने गाउँघरतिर जाने, अनि त्यसपछि आफ्नो परिवारलाई पाल्नको लागि, अनि त्यसपछि उनीहरू अब जस्तै त्यो बेला पहिलाको जमानामा त अब सञ्चार थिएन, रेडियो थिएन, केही पनि थिएन। अब कुनै ठाउँमा आफ्नै कुनै अब घटना घट्यो त्यसलाई गीत बनाएर एक ठाउँबाट अर्को ठाउँमा लैजाने भन्ने, यो ठाउँमा यस्तो घटना घटेको छ है भनेर गीतमा उ गर्ने।
आफ्नै कम्युनिटीमा रहेर काम।
जस्तै काठमाडौँमा केही घटना घट्यो भने अब गोर्खामा त कसैलाई थाहा हुँदैन, अब त्यो घटनालाई चाहिँ गीतमा समेट्ने, उहाँ गएर भन्ने यस्तो यस्तो भएको छ काठमाडौँमा यसरी। अनि त्यसपछि पृथ्वीनारायण शाहको पालादेखि नै अब मणिराम गाइनेले अब त्यो नेपाल एकीकरणमा दिएको योगदानहरू सारङ्गी बजाएर एउटा गीत गाएर बहादुरहरू सेनाहरूलाई हौसाएको छँदैछ। अनि त्यसपछि अब हाम्रो यही जनआन्दोलनमा रुबिन गन्धर्वले दिएको योगदान छँदैछ, जुनले चाहिँ गीत गाएर योगदान दिएको, यसरी पनि गन्धर्वको भूमिका छ।
भने महत्त्वपूर्ण आन्दोलनहरूमा पनि गन्धर्व कम्युनिटीको सिर्जनाले
अहिले सङ्गीतमा पनि हाम्रो सारङ्गीले पनि यसरी नै पहिचान दिँदै गएको छ। यसलाई चाहिँ जोगाउनकै लागि हो हामीले चाहिँ के अरे सारङ्गीलाई नयाँ जेनेरेसनमा पनि यो पुस्तान्तरण होस् भनेर चाहिँ।
हाम्रो जस्तो अलि गाउँको कुरा गऱ्यौँ होइन, तपाईँको खास आफ्नो गाउँको बारे अलिकति कहाँ हो के हो, अनि त्यो कम्युनिटीमा अहिले पनि के छ, पहिला के थियो अहिले के छ, यो कुराहरूलाई कसरी प्रिजर्भ गर्नुभएको छ?
हजुर, अब यस्तो छ गाउँ, हजुर यस्तो छ के अरे अब हाम्रो चाहिँ सानो कम्युनिटी छ, त्यही गोर्खा मेरो घर चाहिँ गोर्खा जिल्लामा नगरपालिकाभित्र नै पर्छ।
तपाईँहरू त यहाँ आएर गर्नुभएको छ, तर गाउँमा के छ भने कहाँनिर? ए हजुर,
गोर्खा नगरपालिकाभित्र चाहिँ हामी चाहिँ 10-12 घर छौँ। अब लगभग
गन्धर्व कम्युनिटीकै हो त्यो? ए हजुर,
10-12वटा घर छ। अब यस्तो छ, हामीले चाहिँ अब त्यहाँ नयाँ आउनेहरूलाई अब सारङ्गीहरू सिकाउने पनि गर्छौँ।
ए हजुर,
कोही बेला अब म गएर सिकाउँछु, कोही बेलामा नानी गएर सिकाउँछ, कोही बेला उहीँ रहने अरू साथीहरूले पनि सिकाउनुहुन्छ, अब महिलाहरूलाई पनि सिकाउँछौँ। त्यसरी चाहिँ हामीले ती कुराहरूलाई जान्नुपर्छ है भनेर गर्छौँ। र अनि अब सारङ्गी बजाउने, अब बेलुकामा रमाइलो गर्ने, हाम्रो बिहे अब अरू कार्यहरू हुँदाखेरि चाहिँ त्यसमा पनि सारङ्गी बजाउने, सबै मिलेर गर्ने, त्यो त चलि नै रहन्छ। त्यसरी हाम्रो गाउँमा चाहिँ रमाइलो हुन्छ
त्यही त गाउँको अहिले पनि त्यस्तो भइरहेछ।
छ, अहिले पनि त्यस्तो छ, मजाले छ। तपाईँको गाउने नाच्ने मजाले। अब गुठीहरू बनाएको छ, गुठीहरूबाट चाहिँ कसैको घरमा बिहे भयो भने सबै गुठीबाट जाने, सारङ्गी बजाउने गाउने। अब त्यो बिहे घरबाट दिएको दान पैसा भनौँ न, त्यसलाई चाहिँ अब गाउँमा चाहिँ अब मर्दा पर्दा बिहे गर्दाखेरि चाहिँ त्यसलाई चलाउने, त्यसरी गरेर।
गाउँमा त त्यस्तो खालको आत्मीयता रहेछ होइन, त्यो तपाईँले सुनाउनु भयो कस्तो मिठो खालको।
हजुर,
अब सहरले चाहिँ कसरी लिन्छ तपाईँहरूको यो कुराहरूलाई? अनुभव के छ सहरमा आइकनको तपाईँको?
सहरमा आएपछि त अब पढ्न थाल्यो, सारङ्गी बजाउन थाल्यो, उहीँबाट गर्दा गर्दै अब खासै त्यति चिन्दिँदा पनि चिन्दैन होइन। अब किन भन्दाखेरि सारङ्गी बजाएपछि गाउँघरतिर बजाउने, बसमा बजाउने भन्ने हुन्छ। अब मैले नै मेरै कुरा गर्दाखेरि अब मैले सारङ्गी बजाएरै म सङ्गीत थेरापिस्ट भएको त हो नि, म्युजिक थेरापिस्ट भएको त हो नि। अब त्यही भएर चाहिँ सहरको माहौलमा चाहिँ अब छुट्टै छ, गाउँमा भन्दा अलग्गै छ, कसैले अब चिन्दैन होइन। अब यहाँ बजाउने आफ्नो पेसा गर्ने हो, घरमा जाने हो, रुममा जाने हो, सुत्ने हो, कसैले के वास्ता व्यस्ता केही छैन, आउने आफ्नो पेसा गर्ने, त्यस्तो गाउँमा जस्तो त्यस्तो केही हुँदैन।
यो सहरमा सङ्गीत यहीबाट पनि मान्छे बाँचिन्छ, मजाले जिन्छ, करियर छ, त्यो भन्नुहुन्छ आफ्नो अझ अपकमिङ नयाँ जेनेरेसनहरूलाई?
एकदम एकदम एकदमै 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 राम्रो छ। तपाईँको सारङ्गीमा भविष्य एकदमै राम्रो छ। किन भन्दाखेरि तपाईँको देशदेखि विदेशदेखि लिएर सारङ्गी अति नै माया गर्छन् सबैले। त्यही माया गर्ने भएर मैले चाहिँ ठमेलमा पसल पनि खोलेको छु, एउटा सारङ्गी पसल, जहाँ चाहिँ विदेशीहरू नेपालीहरू आउनुहुन्छ, लिएर जानुहुन्छ। अनि त्यसपछि उहाँहरूलाई सिक्नको लागि मैले आफ्नै युट्युब च्यानलमा कसरी सारङ्गी बजाउने भनेर त्यो पनि राखिदिएको छु। उहाँहरूले आउनुहुन्छ, लिनुहुन्छ र युट्युब हेरेर सिक्न पनि सक्नुहुन्छ।
ए भनेको तपाईँको आफ्नै च्यानल छ, त्यहाँबाट तपाईँ बजाउनु पनि सिकाइरहनु भएको छ।
बजाउन पनि सिकाएको छु मैले, कति बेसी कुराहरूदेखि लिएर गीतमा कसरी बजाउने भनेर ती कुराहरू पनि छ। त्यही भएर सारङ्गीलाई अति माया गर्नुहुन्छ, विशेष गरी विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले अति नै माया गर्नुहुन्छ सारङ्गीलाई। उहाँहरूले लानुहुन्छ, बजाउन नजाने पनि सजाउन भने नि सारङ्गी लैजाऊ, नेपालको पहिचान भनेर लैजानुहुन्छ।
कसैले सिक्न चाहनुभयो भने कहाँ छ त्यो युट्युबमा के?
पहिला बेसिक त अब युट्युबमा हेरेर सिक्दा पनि भयो, अनि त्यसपछि अलिकति एडभान्सको लागि यहीँ ठमेलमा मेरो अबिरा म्युजिक सप छ, त्यहाँ चाहिँ मैले सारङ्गी सिकाउँछु, मेरो नानीले पनि सिकाउँछ। र अनि सङ्गीतको थेरापीको लागि चाहिँ मेरो इमाडोलमा Kripa counselling and therapy centre छ, त्यहाँ चाहिँ बच्चाहरूले autism, Down syndrome, learning disability भएका नानी बाबुहरूले चाहिँ म्युजिक थेरापी लिन सक्छ।
तपाईँसँग यस्तो उदाहरण छ कि छैन जस्तो कसैले सारङ्गी किनेर लग्यो अनि त्यसरी सिकेर आएर फेरि बजाएको कुनै विदेशी नागरिकले, त्यस्तो नि छ?
ए कति छ कति, त्यो त कतिले कतिले यहीँ एकछिन सिकेर मजाले बजाएर लगेको छ 1-2 घन्टा। किन भन्दा उनीहरू अब म्युजिकमा यसै पोख्त हुन्छ, अलिकति अम्लाको मुभमेन्ट जानेपछि उनीहरूले मजाले आफैले फ्लोले बजाउन सक्छ,
हजुर, त्यो सकिन्छ त्यसो भए।
मजाले सक्छ। कति नेपाली दाजुभाइ दिदीबहिनीहरूले, मेरो स्टुडेन्टहरूले अझै पनि आउनुहुन्छ, बेला बेलामा सिक्न आउनुहुन्छ, घरमा प्र्याक्टिस गर्नुहुन्छ, आएर गीत सुनाउनुहुन्छ, मजाले बजाउनुहुन्छ,
तपाईँ स्टुडेन्ट भन्नुभयो, सिकाउनु पनि हुन्छ।
सिकाउनु पनि छु।
अन्त्यमा केही भन्नु छ तपाईँलाई? जस्तो हरेकको, जस्तो तपाईँहरूको आफ्नो लोकल एउटा आफ्नो के अरे पुरानो बाजा भयो होइन, परम्परागत, अरू पनि त्यस्तै होला, कसको के होला, यी कुराहरूलाई प्रिजर्भ गर्नको लागि, यी कुराहरूलाई अझ प्रमोट गर्नको लागि के के भन्नुहुन्छ?
अब सबैले आफ्नो तर्फबाट जस्तै अब गन्धर्वको अब सारङ्गी छ होइन, त्यसमा अब साथै मादल आइहाल्छ, मादल आउँछ, मादल बजाइन्छ, बाँसुरी छ। अनि त्यसपछि अब जस्तै अब अर्को अब हाम्रो दमाईहरूले बजाउने पञ्चेबाजाहरू छ, ती कुराहरू भयो। अब अरू टुङ्नाहरू छ। यसरी सबैले आफ्नो तर्फबाट आफूले जानेको बाजालाई यसरी बजाएर प्रमोसन गर्नुभयो भने हाम्रो पञ्चेबाजा, सारङ्गी, मादल, बाँसुरी यी बाजाहरूलाई चाहिँ हामी सजिलै हामीले चाहिँ पुस्तान्तरण पनि गर्न सकिन्छ र प्रमोसन पनि गर्न सकिन्छ।
चल्यो मनैमा, लहरी चल्यो मनैमा। अङ्गुरको लहराले बनाएको ढोका, अङ्गुरको लहराले बनाएको ढोका, आज मलाई राम्रो लाग्यो सीता रानी भाका, सीता रानी बनैमा आज लहरी चल्यो ओहो, आज लहरी चल्यो मनैमा, आज लहरी चल्यो